यत्रोजनाको माझमा लु भन्नुहोस्, उसले स्वीकार्ने हो?
बोल्नु क्या,
सुन्यौँ न हामीले, सबैले सुनेर भन्नु।
उसले स्वीकार्ने हो।
को ऊ चाहिँ? यता यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। कसलाई स्वीकार्ने? उहाँलाई? उहाँको नाम के हो?
मणिराज।
मणिराज।
केटाकेटीहरूलाई अब त्यहाँदेखि कुन तरहले कसो सर, म स्वीकार्न चाहिँ म कतै पनि मरेको भए स्वीकार्दिनँ सर, होइन? मैले एकचोटि मात्र स्वीकारेको होइन, दुईचोटि मात्र स्वीकारेको।
3 वर्ष अगाडि निकालेको, अहिले मणिराजले लगेको 2.5-3 महिना हुँदैछ। तपाईँले उसलाई बिगो बोकाउने त
त्यो त हुँदैन, उसले त बोकाउनु मिल्दैन यो त।
अनि त्यो पैसा चाहिँ कसले
उसले त मिल्दैन, यहाँ उहाँले तिर्दैन त्यो ऋण त, त्यो तिर्दैन उसले। त्यो तपाईँको पहिलाको ऋण उसले तिर्छ त?
अनि यो कसले तिर्छ?
अनि
उसले
तिर्दैन, यो कुनै नियम कानुन छैन।
उसले तिर्दैन भने त ज्वाइँले तिर्छ नि त, त्यो ज्वाइँको बुढी चाहिँ किन खोजेर ऊ कमाउनु जान
लिनुहुन्छ हुन्न?
अब उसले छोड्दैन भने लिनु पर्यो नि त, मैले त
लिनु पर्यो होइन? अनि बहिनी लिनुहुन्छ नि, अब के गर्ने? लिने हो? उहाँले माया लाग्छ, अब के गर्नु त तपाईँलाई? अब दिदीले भनेको मान्नु भएन, छोराछोरी अब तपाईँले माया गर्नु भएन, के गर्नु त अब? छोराछोरी चाहिँ के गर्ने अब?
माया लाग्छ लाग्दैन?
छोराछोरी मलाई दिनुभयो भने म आफै हेर्छु।
दिनुभयो भने
छोराछोरी म आफै हेर्छु।
आफै हेर्नुहुन्छ?
होइन, तैँले हेरेर छोराछोरी हुन्छ त, उहाँले हेर्नुहुन्न नि त। अर्का छोराछोरी चार चारजना हो कि होइन त?
म हेर्छु नि त।
तैँले हेरेर भयो त, तँलाई नै कसले हेर्ने हुन्छ? कमाउने त उहाँले हो त नि, उहाँले हेर्नु भएन भने के गर्छस् त नि? त्यो छोरा चारजना छोराछोरी के गर्छ? उहाँले हेर्नुहुन्न, अर्काको स्वास्नी लानु भएको छ,
बोलाउनु भयो अध्यक्षलाई?
माया लाग्छ लाग्दैन छोराछोरीको? कमाउने त उहाँले हो त नि, उहाँ दिनुहुन्न त तँलाई त को नि। छोराछोरी हेर्नुहुन्छ चारजना छोरा,
पछि नरुनु बहिनी, हेर होइन, पछि नरुनु बहिनी, दिदी छ, नरुनु। पछि उहाँले धोका दियो भने के के गर्यो भने तपाईँ नरुनु। अब हामी कागजी रूपमा हामी तपाईँहरूलाई जिम्मा दिन्छौँ होइन? अब किनभने ज्यानको कुरा छ, भए तलमाथि भयो भने बल्ल बल्ल खोजेर ल्याएको छ होइन? नलिउँ अब एकछिन रिसाउँछ मात्रै।
चारजना छोराछोरी छन्, तँलाई माया लागेन, तँलाई जिम्मा लिने पऱ्यो, लिने उहाँले लिनुहुन्छ, ऋण पनि तिर्नु पर्यो। छोराछोरी म हेर्छु भन्छ, कहाँबाट के गर्ने?
बेलबहादुर होइन, यहाँ उहाँको के पर्ने हो?
मेरो चाहिँ भतिजी नै पर्छ।
अनि उहाँ चाहिँ के पर्ने?
यहाँ मेरो त केही पनि पर्दैन अहिले चाहिँ।
ए, अनि अब यही मिल्ने हो त, यही मिलाउने हो त?
अब यही नै मिलाउँ। अब टोल विकासको मैले फोन गरेको छु, आउँदै हुनुहुन्छ होला यहाँ त।
को हुनुहुन्छ?
के अरे होइन,
उहाँ होइन, तपाईँ चाहिँ को हो?
म फरवर्ड ब्याङ्कको सर।
हजुर,
फरवर्ड संस्थाको
ब्याङ्कको
हाम्रो ऋण। हजुर, 65,000 चलाएको तिर्दै हुनुहुन्थ्यो, अब 2 महिनादेखि तिर्नु नै भएको छैन। अनि उहाँको बचत चाहिँ 12,171 रुपियाँ छ।
तपाईँको नाम के हो?
मिलन कुमार खवास।
अनि यता यता यहाँ देखाउनु। ब्याङ्कको ऋण पनि आएको छ।
त्यो त बुढोको लागि निकालेको।
के को लागि निकालेको त्यो पैसा?
निकालेको त 3 वर्ष भइसक्यो।
3 वर्ष भयो त अनि?
3 वर्ष भएको छ।
तपाईँले के को आधारमा दिनुभयो ऋण?
ऋण त म आउनुभन्दा पहिला नै चलाउनु भएको क्या यो ऋण।
अनि तपाईँलाई थाहा छैन?
मिसले पठाउनु भएको।
तपाईँलाई थाहा छैन, तपाईँ किन आउनुभएको त?
अनि हाम्रो संस्थामा छ नि त दिदीको नाम
जसले दिएको छ उहाँ आउनु पर्दैन? तपाईँले थाहा छैन भने तपाईँ किन आउनुभएको?
त्यहाँ छ नि त, हाम्रो रेकर्ड छ नि त।
रेकर्ड त छ नि त, जहाँ त्यो समिति तपाईँको बनेको थियो होइन, त्यसले दिएको थियो, उहाँ
यहाँ छ समिति, यहाँ छ।
को हुन्छ?
समिति को बनेको थियो?
को तपाईँ हो? यहाँ आउनु त। तपाईँले चाहिँ के के गरेर दिनुभएको उहाँलाई? के के भनेर दिनुभएको?
उहाँ र उसको दाइ त जानुभएको छ। दाइ खोइ अहिले, दाइ खोइ दाइ।
के भनेर दिनुभयो? उद्देश्य हुन्छ नि, पैसा दिनेको उद्देश्य हुन्छ।
भनेको खोइ कुन त बाख्रा पाल्ने भनेर ल्याउनु भएको त, पैसा त के गर्नुभयो?
तपाईँको कुन अरे, कुन संस्था अरे?
फरवर्ड संस्थाबाट।
फरवर्ड हो होइन?
हजुर।
तपाईँको फरवर्ड संस्थामा तपाईँले कुन आधारमा ऋण दिनुहुन्छ त त्यसरी भन्नु त?
कुन आधारमा?
उहाँको त केही त रहेनछ, कुन आधारमा पैसा दिनुहुन्छ?
केही घर पनि छैन, जग्गा छैन, पैसा नदिने भनेको उसको दाइले त म तिर्छु भनेर दाइ जानुभएको साइन गरेर।
त्यसो भने दाइले तिर्छ नि।
त्यसो भए दाइले ल्याउनु नि, दाइले भन्नु त्यसो भए दाइ।
अब हामीले ल्याउने हो, हामीले ल्याउने, तपाईँले निकाल्नु परेन।
उहाँ दाइ।
फरवर्डको पनि 1 लाख होइन, 1 लाख हो, मैले सही गरिदिएको हो। अनि 15,000 पैसा चाहिँ मेरो, जुन म पनि समयमै बसेको मान्छे हो, तर बहिनीले त्यो पैसा नतिर्नले गर्दाखेरि 1,15,000 त्यहाँनिर छ पैसा, अनि गाउँको 54,000 रुपियाँ।
किन निकालिदिनु भएको बहिनीले? के व्यवसाय गर्छ बहिनीले?
त्यो पैसा विदेश जान्छु भनेर निकालिदिएको पैसा साउदी नै बहिनी जान्छु भनेर ज्वाइँ सुत्दै हुँदाखेरि निकालेको, ज्वाइँ र बहिनी सँगै बसेर निकालेको।
कुन देश जान्छु भन्थ्यो बहिनी? ए अनि के म जान्छु भन्दाखेरि पैसा झिकिदिइहाल्ने तपाईँले?
अनि उसले अब थाहा छ कोट्याउने बहिनी निकाल्दै भनेर, अनि ज्वाइँ जान्छु जान्छु भने भरे कोही बेला एजेन्टलाई खुवायो अरे के गरेर विदेश पनि गएनन्।
होइन, ज्वाइँको लागि त गरिदिएकै होला नि त, ज्वाइँको लागि गरेको।
अनि अहिले जाने पर्यो।
अनि ज्वाइँ जाँदाखेरि 3 वर्ष अगाडि निकालेको, अहिले मणिराजले लगेको 2.5-3 महिना हुँदैछ। तपाईँले उसलाई बिगो बोकाउने त त्यो
त्यो त हुँदैन, उसले त बोकाउनु मिल्दैन यो त, यो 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 उसले त मिल्दैन।
अनि त्यो पैसा चाहिँ कसले तिर्ने थियो?
यहाँ उहाँले तिर्दैन त्यो ऋण त, त्यो तिर्दैन उसले, त्यो तपाईँको पहिलाको ऋण उसले तिर्छ त।
अनि यो कसले तिर्छ चाहिँ?
अनि
बुढा घरमा हुँदा हुँदै ऋण काटेको छ भने उसले चाहिँ तिर्दैन है।
अनि उसले
तिर्दैन, यो कुनै नियम कानुन छैन।
उसले तिर्दैन भने त ज्वाइँले तिर्छ नि त।
ल छैन।
त्यो ज्वाइँको बुढी चाहिँ किन खोजेर ऊ कमाउनु जाँदा लगो त बुढी?
अब तपाईँको बहिनीले तिर्न लाउनु न, तपाईँको बहिनी
यसरी गरिदिनु नि त होइन। अनि तैँले तिर्नुपर्छ पैसा, तिर्दिनु पर्दैन।
उसले तिर्दैन त्यो, त्यस्तो त।
अनि नभए त ज्वाइँसँगै बसेर खाएको होइन, खाएको, तर उसले तिर्दैन भने त अब ज्वाइँ त कमाउनु गएको थियो, ज्वाइँले तिर्थ्यो, तर अनि उसले नतिरे अनि गीता छ भने तिर्छु नभए तिर्दैन ज्वाइँले भन्छ।
गीताले तिर्छ नि, अब गीताले तिर्छ नि।
तिर्नु पर्ने चाहिँ कसरी हो? तिर्नु पर्यो नि त।
अब अनि उसले त कहाँ तिर्छ त नि, अनि गीताले तिर्छ नि। अब
जो मान्छेले लगेको त उनीहरू दुईजना भए त तिर्नु पर्यो नि, बाध्यताले तिर्नु पर्यो।
होइन, उसले तिर्दैन।
3 वर्ष पहिला निकालेको ऋण अहिले उसले लगेको 3 महिना हुँदैछ होइन।
कहाँ हुन्छ? हुँदैन त्यो, हुँदैन त्यो।
अनि किन लगेको? किन लगेको त?
जानेर मान्ने त हुँदैन क्या।
लगेको चाहिँ किन?
3 महिनापछिको।
ऋण किन त? ऋण त्यत्रो भइ भइ उसैले तिर्छ, यसैले तिर्छ, यसलाई तिरेन भने त्यसैले तिर्छ, त्यसैले तिर्छ।
तपाईँको बहिनी त किन गर्छ? त्यो त्यसरी ल ल भ भ भ जानुहोस् तपाईँहरू।
अनि यता सुन गीता,
भयो।
बहिनीको हात गरे पैसा निकालिदिनुहोस्।
मेरो पनि छ अलिकति हजुर,
गीता यहाँ आइज, गीता यहाँ आइज
ल ल भन्नुहोस्। यहाँ यहाँ
अहिले पैसा निकाल है गीता, यहाँ
बोल्छु
यहाँ।
मेरो पनि 8,000 छ होइन, र एक मुरी
ए गीता।
पैसा अहिले।
धान छ, तर धान त होस् म छोडिदिन्छु, एउटा साइकल पनि दिएको त्यो पनि म छोडिदिन्छु।
अनि त्यो 15,000 भने अहिले 16,000 पैसा त्यो पनि त्यो।
ए यता यहाँ सुन्नुहोस् उहाँको कुरा, पक्नु न।
सुन्नु, त्यो धान पनि म पढ्दैन, म छोडिदिन्छु बिचरा, हजुर छोडिदिन्छु म।
एक मुठी धान छोडिदिनुहुन्छ।
एउटा साइकल पनि बिचरा त्यो भाइ तल छ हो कि उसैलाई दिएको दाइ, ए अङ्कल म किन भनेदेखि म साइकल कुदाउनु पऱ्यो यताउता हिँड्दाखेरि लु कुदाउनु ताले मैले दिएको, मैले सघाएको पनि त्यो म छोडिदिन्छु।
ए तपाईँको नाम के भयो?
मेरो होइन होइन, म पूर्ण कुमार, हजुर हजुर, म थुलुङ राई हो।
ए दानबहादुर हो कि के तपाईँको नाम त? ए पूर्ण, ए राई हो। ए राई त दानदारै हुन्छ, राई, लिम्बू, गुरुङ, तामाङ, त्यही त।
हजुर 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 अझ होस् किन त्यो अरू त्यो सबै लियो भने कहाँबाट र अझ त्यो 8,000 हजुर होस्, म त्यो सघाएको पनि छ, त्यो बिचरा त्यो सघाएकोमा त्यो भाइले सघाएको छ जोत्नुमा होइन।
अब एक मुठी धान पनि, अनि साइकल पनि, साइकल पनि, ए 8,000 पैसा पनि।
8,000 त 8,000 चाहिँ म लिने, त्यो दुइटै 8,000 चाहिँ किन भने सुन्नु, त्यो दुइटै चाहिँ छोडिदिने।
ए ए त्यो बा त्यो पनि दानै हुन्छ कि बा?
8,000 रुपियाँ चाहिँ 8,000 रुपियाँ चाहिँ भनेदेखि यो बहिनीले कसरी लिएको छ भने सुन्नुहोस्, यता यता फर्क बहिनीहरू, 8,000 रुपियाँ चाहिँ कसरी भनेदेखि यसरी लिएको कसरी
हुन्छ नि त। यता सुन्नु है, यहाँ उहाँको एक मुठी धान छोडिदिनु, एक मुठी धान लानुभएको थियो, यहाँ देखाउनु, एक मुठी धान लानुभएको थियो होइन, अनि साइकल लानुभएको थियो
हजुर हजुर हजुर। हो, साइकल ल्याउनु भएर चलाएको हो।
हो, त्यो सबै छोडिदिने अरे उहाँले।
त्यहाँदेखि 8,000 रुपियाँ पैसा तपाईँलाई म सम्ममा आफत पऱ्यो अङ्कल भनेर दिएको कि होइन
अँ
त्यो
पहिला। त्यहाँदेखि आफत पऱ्यो एकछिनमा म ल्याइदिन्छु, सम्ममा म तिरेर ल्याइदिइहाल्छु भनेर तपाईँले लगेको कि होइन, पैसा दिएको होइन मैले।
हो, लगेको हो।
त्यहाँदेखि त्यो पैसा तिर्ने दिन अनि मैले पैसा अर्कोकोबाट गराइदिएको हो कि होइन। त्यहाँदेखि त्यो पैसा मलाई जमनमा ल्याइदिने दिन पर सिक्किमे गएर पल्लोपट्टि खोलामा दिनभरि गएर भागेँ भने कि भनेन बहिनी, हो कि होइन। त्यहाँदेखि मैले धेरै कराएँ पनि, त्यहाँदेखि म अब सकेन भनेर म त्यति साह्रो म मागेको पनि छुइनँ होइन, अब कुन दिन सक्छ त्यो चल।
पैसा ल्याएर चलाएको पनि 3 वर्ष भयो कार्तिकमा।
त्यहाँदेखि
त्यसो भने 8,000 त दिनु पऱ्यो नि त।
त्यो त मेरो दिनु पऱ्यो,
8,000
हो
3 वर्ष कति वर्ष म त्यहाँदेखि म के म
अनि एउटा कुरो छोडिदिउँ न, मेरो पनि बोल्न पाउँ होला नि।
तपाईँको 3 वर्षको ब्याज त खोइ अब नेपाल सरकारले भनेकै छैन।
बिएस अब होस् बिएस भन्नु पऱ्यो, सौको सौ नै मलाई दियोस्, किन हो कि होइन, म सत्य भन्छु कुरो हो कि होइन, सौको सौ मात्रै मलाई दियोस्।
अनि एउटा कुरो यता सुन्नु, मेरो कुरा
के छ प्रमाण पनि छ होला नि त पैसा दिएको।
अब बिएस आउँदै पैसा दिएको म त्यत्तिकै दिएको, हातमा मात्रै दिएको पैसा मेरो लेखापढी छैन मेरो, बाँकी कुरो हो कि होइन बहिनी, प्रमाण उही हो,
ए ल, ए हो,
अब यो बहिनीको नि यो भयो।
त्यति हो, प्रमाण उहाँ हो, तर सम्ममा तिर्छु भनेर लेखेको हो।
अनि 15,000 पैसा चाहिँ ज्वाइँ बिना यसले 15-16 हजार पैसा त यसले चलाएको छ मेरो, हो कि होइन?
त्यति मेरो 8,000 छ, म बिएस पनि पढ्दैन, त्यो धान पनि छोडिदिन्छु, त्यो साइकल पनि छोडिदिन्छु, त्यो 8,000 चाहिँ सौको सौ मलाई दियोस्, त्यति हो।
16,000 पैसा बहिनीले चलाएको छ, ज्वाइँ बिना लुकेर बहिनीले चलाएको है, मैले दिएको बहिनीलाई।
ए
यो बहिनीले तिर्नुपर्छ कि कसले तिर्नुपर्ने?
पर्छ नि, अब पर्छ नि।
अनि जुन त्यो लाख रुपियाँ पैसा भनेको चाहिँ अब ज्वाइँ पनि
तपाईँको बहिनीको माया लाग्दैन तपाईँलाई?
माया गर्दा बेहोरा त्यस्तो छ त के बेहोरा त मायाले के
होइन त्यो त होइन, ठिकै छ त। होइन त्यो त अब बेहोरा त त्यस्तै, अब के गर्नु, अब
म पनि हुन यत्रो झुप्रो बसिरहेको छु, यसो साहुहरूलाई पत्याउँछ मात्रै काट्दै दिएको बहिनीले यो तिर्ने बेलामा यसरी गर्थ्यो त नि के गर्नु?
के गर्नु, तर
त्यही त नि, माया त छ नि, मेरो बहिनी त हो नि, हेर्दा रिस उठ्दो राम्री त छ नि, माया गरेर के गर्नु त?
माया पनि लाग्छ होला नि त,
रिस उठ्छ त बेहोरा चाहिँ हेर्दाखेरि, बेहोरा यतै गरेर माया भएर के गर्नु?
माया त छ होला नि त।
माया त के
अघि अनि लैजाउँ जेल भन्दाखेरि मान्नु भएन, माया त रहेछ नि त, माया त भएर त होला नि त।
के गर्नु बेहोरा होला।
मैले लान मान्न नि त, जेल लान मैले मान्न नि त।
होइन माया नभएको भए अघि घिसाएर लगिहाल्थ्यो, माया त छ रहेछ नि त।
अनि यही हो। अब जुनसुकै
दाइको बहिनीकोमा माया त रहेछ नि त।
साउ भनेको काइला राईको रुपियाँ भने एउटा काइला राईले काटिदिएको भनेपछि काइला राई छैनन् होला यहाँनिर होइन।
कुटौँला र मारौँला भन्नुहुन्छ र अनि त्यो मन परेन मलाई तपाईँको। अनि कुटेर हुन्छ त?
तर अब ज्वाइँ जाँदाखेरि लगेको
ज्वाइँ गएको ऋण पनि तिर्नुपर्ने मैले।
कुन चाहिँ?
रुपियाँ हो, अहिले जाँदाखेरि
1,60,000 छ। 1,60,000।
कुन चाहिँ?
विदेश गएको
1 लाख रुपियाँ हो
को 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 गएको?
ज्वाइँ गएको, मेरो नानीको बाबा गएको।
ज्वाइँ गएकै हो त।
को गएको त अब कहाँ तिर्छ अब?
अनि ऊ गएको, अनि समूहमा छ दुईवटामा गरेर एउटा त्यो उसमा कति छ भाउजू?
समूहको त तिर्नुपर्छ नि तपाईँले।
होइन, उसको समूहमा क्या ढुकुटीमा।
समूहको पैसा त अनि तपाईँले अनि खानुभयो होला त अनि तिर्नु परेन?
त्यो त किस्ता किस्तामा दिइहाल्छु नि म आफै, 2-2 हजार तिर्छु महिनाको।
अनि फरफरसम्मको चाहिँ कसले, फरफरसम्मको नि बहिनीले खाएको।
65,000
अनि उसले तिर्छ नि अब।
फरफरको पनि त तैँले तिर्नु पऱ्यो नि।
मैले तिर्छु।
मैले अब मेरो नाम भए मैले सही गरेको त उसले तिर्नु पऱ्यो नि।
हुन्छ हुन्छ ल, वडा सदस्य भएपछि हुन्छ। कहाँ हुनुहुन्छ वडा सदस्य?
लु बोलाउनु त वडा सदस्य।
यता पनि सुन्दिनँ अरे, यता
500 छ सिर्जना समूहमा लगाइदिएको।
हो, तपाईँले के को आधारमा दिनुभयो?
ऊ समूहले नै काटिदिएको, समूहले काटिदिएको, मैले जिम्मा।
तपाईँहरूको समूहले चाहिँ खालि मान्छेलाई पैसा दिने मात्रै काम गर्छ क्या हो?
अब दिन्छ नि सर, चाहिन्छ माग्यो।
चाहिन्छ हो, उसको के छ के छ, जय जेठा के छ हेर्नु पर्दैन तपाईँको समूहले? कुन कस्तो खालको समूह तपाईँको?
आफूले हामी सदस्य हुनुहुन्छ होइन, अनि समूहबाट काटिदिएको।
तपाईँको जय जेठा, तपाईँको समूहले जय जेठा हेर्छ, कुन छ समूह अरे?
पहिले हामीभन्दा अगाडि नै बस्नु भएको उहाँ चाहिँ सिर्जना समूहमा 12,500 काट्दै।
के समूह अरे तपाईँको? सिर्जना। राम्रो छ समूहको नाम, तर जय जेठा के हो होइन, उसको चाहिँ पैसा दिएर भोलि वापस हुन्छ कि हुँदैन भन्ने हो।
हजुर हजुर, समूहले नै काट्दै। किस्ता नतिर्दाखेरि हाम्रो
लु त्यसो भए धन्यवाद छ, धन्यवाद छ, समूहले तिर्दिनु भएछ, धन्यवाद छ। समूहले तिरेको धन्यवाद दिनु पऱ्यो नि त तपाईँले। अब समूहले तिर्नुभएछ, बिचराको यो
समयले तिर्नु
समूहले अनि काटिदिनु।
उसको घरै छैन, अनि त्यस्तो मान्छे दिने हो तपाईँले? ठिकै गर्नु होइन, ठिकै गर्नुभयो होइन, ठिकै गर्नुभएछ तपाईँले।
मैले दिएको होइन नि त सर, यस्तो नि त, अब पहिला हामीभन्दा अगाडि पस्नु भएको उहाँ,
उदार भयो, समूहले तपाईँले तिर्नुभयो, धन्यवाद छ होइन। अनि यस्तो मान्छेले पैसा लिएर तपाईँहरू अचम्मै
त्यो त थाहा भएन नि त सर। पहिला हामी आउनुभन्दा अगाडि नै पस्नु भएको, अनि हामीले पैसा माग गर्दाखेरि किस्ता उसले किस्ता नतिर्नु भएको रहेछ, त्यही भएर।
अब मार्दा पनि हुँदैन, के गर्नु? वडा अध्यक्ष कहाँ हुनुहुन्छ? वडा सदस्य?
ऊ त्यहाँ आउनु भएको छ अरे।
ए ल यहाँ आउनु।
ल्याउनु भयो। तपाईँले पूर्ण ठाउँमा ल्याउँदै गर्दाखेरि अहिले मलाई पनि खबर हुँदाखेरि म यहाँ आएर भर्खर उपस्थित हुँदैछु। यी कुराहरूलाई बुझौँ, पहिलो कुरा चाहिँ बुझौँ होइन, मैले पनि बुझ्नु पर्यो।
पहिलो कुरा चाहिँ अब के रहेछ भने यहाँ आउनु तपाईँ। गीता कहाँ जानु? गीता यहाँ रहेछ। यो गीता बहिनी तपाईँको चेली होला, चिन्नुहुन्छ?
होइन, अब हाम्रो वडाको मान्छेहरू हो, वडाको मान्छेलाई हामी चिन्छौँ होइन। हाम्रो हाम्रो अब वडाभित्रकै हो, वडाभित्रको हाम्रो यहीँभित्रकै हुनुहुन्छ,
उहाँको चिन्नुहुन्छ? अब उहाँको श्रीमान चाहिँ विदेशमा गएको रहेछ होइन, अहिले पुता है।
यहीँभित्रकै। हजुर,
उहाँ चाहिँ यहाँको गाउँको रहेछ होइन। अब उहाँले अब के अरे उनीहरूको चाहिँ के अरे आफ्नो बिहा दर्ता थियो होला र उहाँले चाहिँ लगेर महोत्तरी जिल्लामा लुकाएर राखेको रहेछ। अब खोज्नु त पर्यो।
यो कुरा हुँदाहुँदै तपाईँहरूलाई उहाँहरूलाई खोज्ने अनुमान
उहाँले खोज्नुको लागि प्रहरीबाट अलरेडी लगाइसकेको थियो, जाहेरी लगाइसकेको थियो र यहीँ उदयपुरबाट चाहिँ त्यो पत्र लगेर र उहाँको आफन्त जो हुनुहुन्छ केटा पक्षको आफन्तले पीडित पक्षकोले चाहिँ लो मिडिया जाउँ प्रमाण खोज्छ यी बहिनीले।
गएको थियो, लगाएको थियो
यहाँ बहिनी भन्दा अब
पहिला पनि भाग्नु भएको रहेछ नि त।
म केटासित बसेको के प्रमाण छ भनेपछि प्रमाणसहितको है त्यहाँ खोजेर ल्यायो।
आज बिहान एउटै खाटमा
एउटै खाटमा बसेको थिएँ। अनि
भिडियो चाहिन्छ भने हजुरलाई प्रमाण बकाइदा।
होइन।
त्यस कारणले उसले स्वीकारेको र उसले स्वीकारेको स्वीकारे मात्रै हुँदैन, उसले जिम्मा त दिनु पऱ्यो त कागजी रूपमा। के गर्नु मिल्छ त हामीले?
अब तपाईँहरूले यसो गर्नु पर्यो, के गर्नु पर्यो भने हामीले त पहिलो प्रथम तपाईँले ल्याउँदा ल्याउँदै जनमल जनता सामु अहिले समूहमा मेरो निम्ता हुँदा हुँदै वडा अध्यक्षलाई निम्तो गर्दा गर्दै उहाँ हुनुहुन्न, उहाँको भागमा चाहिँ म आज बसेको कार्यभागमा म रहेको कारणले मलाई निम्तो पुग्यो। म तपाईँहरू सामुमा आएर उहाँहरूलाई हेर्दा हेर्दै अहिले इलाका प्रहरीलाई पनि केही निवेदनता दिएको थियो भने तपाईँ हामी नै जाँच गरेर इलाका प्रहरीमा पनि तपाईँहरूले चाहिँ त्यहाँ बिचमा बुझाइदिनुहोस् उहाँ दुईजनालाई। त्यस पछाडि उहाँहरू निर्णयमा घर परिवारमा यता केटापट्टि चाहिँ अहिले केटा विदेशमा हुँदै गर्दाखेरि चाहिँ खर्चको अभाव भएर उसले घर छाडेको हो कि धेरै खर्च पठाएर चाहिँ खर्च पठाएको उसले चाहिँ मातिएर त्यो खर्च गरेर घर भागेर घर छोडेको हो कि होइन। उहाँले चाहिँ अब घर परिवारमा यहाँ हुँदाहुँदै उसले खान नपाउँदाखेरि चाहिँ उसको परिवारहरू जनधन पनि होला केही होइन, परिवारहरू पनि जन्मिया होला, बच्चा छ।
छ बच्चाहरू छ।
उहाँले पनि उहाँको परिवारलाई चाहिँ कि श्रीमानले चाहिँ विदेशबाट कुनै खर्च नपठाउँदाखेरि चाहिँ पालन पोषण केही दिएको खर्चमा चाहिँ लगेर कुनै केही काम जाँचमा लगाउनु।
र थियो कि अब आफूले चाहिँ गलत काम गरेर अब अर्काको घर हो नि त, अर्काको घरमा बसोबास भएको परिवारहरूलाई चाहिँ लगेर आफ्नो ओछ्यानमा राखिसकेपछि अब स्वीकार गर्नलाई त्यो परिवार पनि स्वीकार गर्न के उयो अब उहाँले कुन परिक्रमणले गर्नुभएछ, यी इलाका हाम्रो निकायमा जुनमा उजुर परेको छ उहाँलाई बुझाउने र उहाँप्रति नै हामी बसेर यसलाई चाहिँ निश्चय छलफल केलाएर उहाँहरूको जिम्मा आफू आफूले लिनुहुन्छ।
अर्का घर के लाउने, के लाउने त्यो हो।
यो हो सर।
ल के भन्नुहुन्छ यहाँको तपाईँहरू के भन्नुहुन्छ यहाँ? ल यहाँ यस्तो यहाँ आउनुहोस्, यहाँ सुन्नु है, यहाँ कुरा बुझ्नुहोस् है। अब यहाँ वडा सदस्यले के भन्दै हुनुहुन्छ भने उहाँहरूलाई अब यति ठुलो लफडा बच्चा होइन, र यो कुरा सबै कुरा नमिल्ने होइन, मिल्न सक्छ, किनभने यो अब यहाँको जस्तो हङ्गामा गर्ने कुरा आउँदैन, सबै कुरा त यहाँ भइसक्यो नि त होइन। अब उहाँले कति बिगो तिर्ने त्यो कागजी रूपमा तल बनाऊ भन्ने मात्रै, त्यति अनर्थ नमान्नु, गएर म जेलै पछि जान्छु भन्ने होइन, हुँदैन, किनभने यहाँ वडा सदस्य पनि हुनुहुन्छ, उहाँले पनि कुरा मिलाउनु छ होइन।
जेल पस्ने कुरा हुँदैन, हुँदैन तपाईँहरू।
तपाईँ नडराउनु होइन, तल जाउँ अनि सबैको यहाँको सदस्य वडा सदस्यको प्रतिनिधित्व र यहाँ बुद्धिजीवीदेखि लिएर तपाईँहरू सबै लगायतका चाहिँ थोरै छलफल त यहाँ भइहाल्यो होइन। अब जिम्मा लिने र दिनेको कुरा मात्रै आएको छ नि त, र पैसा होइन, र पैसा कति लेख्ने त्यो एउटा कागजी रूपमा मात्रै छ नि त, हो कि भन्नु त? त्यस विषय हामी छलफल गरेर त्यही गरौँ हुन्छ। त्यसो गर्दा आधिकारिक पनि भयो, सबैले पनि भयो।
यस्तो हुन्छ, तपाईँको इलाकामा खोजिदिनु भनेर चाहिँ उहाँबाट लाउँदाखेरि मिडियाहरूले खबर पाउनुभयो, फेरि मिडियाहरूलाई पुग्दै गर्दाखेरि चाहिँ अब अहिले आएर चाहिँ मिडियाबाट हामीले पाएर ओडाले प्रत्यक्ष हामीले लिनु मिल्दैन र हामीले चाहिँ टोलवासीले पनि लिनु मिल्दैन, किनभने इलाकालाई बुझाएर इलाकाको खोजीमा चाहिँ हाम्रो हातमा पारो भनेर चाहिँ तपाईँहरूलाई यहाँकोलाई र हामीलाई बोलाउनुहुन्छ, हामी मिलाएर के छ भने सोधखोज गरेर तपाईँहरूलाई जिम्मा दिन्छौँ। यति हो यो कुराहरू।
ल केही छैन त्यसमा, जाउँ होइन इलाकामा केही छैन। यसमा सरल तरिकाले बुद्धके सर तपाईँ नडराउनु, किनभने लफडा भए पो डराउने होइन, लफडा भए त अब तपाईँहरू यताउता हुन्छ, तर यहाँको सबै अहिले छलफल भइसकेको छ कुरो।
डराउनु पर्ने कुरै छैन, लफडा छैन, डराउनु पर्ने कुरा छैन।
मिल्छ नि, मिल्छ, कागज त बनाउनु पर्ने नि एउटा, ऊ जिम्मा दिने कागज एउटा, यो फल्नाले चाहिँ
धेरै धेरै ठुलो कुराहरू छैन। तपाईँको उहाँलाई जिम्मा दिने र उहाँलाई जिम्मा लिने प्रतिनिधिहरू तपाईँहरू जानुहोस्, हामी बस्छौँ, मिडियाहरू हुनुहुन्छ, उहाँहरूले खोजेर ल्याउने मिडियाले त्यहाँ हाम्रो सामुमा चाहिँ इलाका र हामी प्रतिनिधि
होइन, हामी पनि त्यति पर्दैन, हामीले त खोजेर ल्याएको हो। अब उसले लगेको एउटा, उसले साइन गरेर यो गीताले उसले लगेको भनेर इलाकाले आजदेखि जिम्मा है तलमाथि ज्यान भयो भनेर चाहिँ इलाकामा रेकर्ड रहन्छ। अनि तपाईँको पैसा कति कति होइन त्यो कागजमा लेख्छ होला, त्यति त हो नि। हामी पनि त्यति पर्दैन, किनभने हामी त खोजेर ल्यायौँ, हाम्रो काम त सक्यो त।
त्यति हो।
प्रहरी र हाम्रो काम त मिल्दैन, हामीले प्रहरीले सघाएको हो। हामी त जहिले पनि तपाईँले या तपाईँले उहाँले हामीले कानुनलाई सघाउनुपर्छ, सघाउनुपर्छ हामीले।
कानुनलाई सघाउनु,
कुरा बुझ्नुभयो नि? यो भनेको हामीले त्यो चाहिँ आफ्नो ढङ्गले गरेको होइन, कानुनले हामीले सघाउनुपर्छ, हो कि न भन्नु त वडा सदस्य?
एकदम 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 कानुनलाई सघाउने हो, आफ्नो ढङ्गले होइन, कानुनलाई, कानुन बमोजिम जानुपर्ने हुन्छ।
कानुनले सघाउनुपर्छ। हो, त्यस कारणले हामीले तपाईँ हामी यहाँ कुटाकुट पिटापिट गरेर यहाँ हुने वाला केही पनि छैन, छ त?
कानुनमा हामी
छैन नि कि कसो?
छैन त्यो कुटाकुट पिटापिट गरेर यहाँ यो छ भनेर तपाईँहरूले त्यो कुनै पनि नगर्नु र गर्न मिल्दैन। कानुन बमोजिममा तपाईँहरूलाई सहजै कानुनले जे लेखेको छ त्यो अनुसार तपाईँहरू सहज जिम्मेवारी हुनुहुन्छ, तपाईँहरू जिम्मेवारी हुनुहुन्छ के।
जिम्मा हुन्छ तपाईँको तलमाथि शरीर भयो भने गीताको र तपाईँले चाहिँ जिम्मा दिन्छ कानुनले, मेरो विचारमा होइन, हाम्रो विचारमा। अब हेरौँ तल जाउँ है।